नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल सरकारका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव जो थाइल्याण्ड जानका लागि मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगे। सिधै थाई एयरवेजको काउन्टरमा पुगेका मन्त्री यादवले सुरुमै लफडा गरे। थाइल्याण्ड जान विमानस्थल पुगेका उनीसँग पासपोर्ट समेत थिएन। अर्कातिर कम्तीमा विमानस्थलमा उड्नुभन्दा 2 घण्टा अघि पुग्नु पर्ने भए पनि उनी जम्मा 10 मिनट अघि मात्रै विमानस्थल पुगेका थिए। त्यसपछि सुरु भयो उनको शक्ति प्रदर्शन। कस्तो थियो त नेपालका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको मंगलबार विमानस्थलमा रवैया? भिआइपीका नाममा कसरी उपप्रधानमन्त्रीले शक्तिको दुरुपयोग गरे, हेरौँ यो रिपोर्ट।
भिआइपीका नाममा उपप्रधानमन्त्रीको शक्ति प्रदर्शन। थाइल्याण्ड हिँडेका मन्त्री बिना राहदानी विमानस्थलमा। कसले दियो उपप्रधानमन्त्रीलाई मनलागी गर्ने छुट? विवादित मन्त्रीको सूचीमा पुनः अर्को नाम थपिएको छ, उपेन्द्र यादव, जो नेपाल सरकारका उपप्रधान एवं स्वास्थ्य मन्त्री छन्। उनले मंगलबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर भिआइपीको पहुँचको प्रदर्शन गरे। हेर्नुहोस् त यो दृश्य।
What is it the pass? What is your minister? What is the function that you work for? What is the function you work for, Minister? I never found like this. This is everyone is waiting. You understand? Close the door already. Not correct procedure.
दृश्यमा देखिए अनुसार थाई एयरलाइन्सकी एकजना महिला कर्मचारीले मन्त्री यादवसँग पासपोर्ट मागेकी छिन्। यति मात्रै होइन, मन्त्रीकै कारण विमान आधा घण्टा भन्दा ढिलो भएको जानकारी समेत दिएकी छिन्। तर यो बीचमा मन्त्री यादव भने केही नबोली चुपचाप हाँसेर बसेका छन्। भिआइपीको यस्तो शैली देखेर एयरलाइन्सकी यी कर्मचारीले भने आश्चर्य मान्दै फर्किएकी छिन्। फेरि पनि हेर्नुहोस् त यो दृश्य।
What is it the pass? What is your minister? What is the function that you work for? What is the function you work for, Minister? I never found like this. This is everyone is waiting. You understand? Close the door already. Not correct procedure.
यस्तो थियो घटना। साउन 8 गते मंगलबार काठमाडौँबाट थाइल्याण्डको बैंककका लागि उड्ने तयारीमा रहेको TG320 को निर्धारित समयभन्दा जम्मा 10 मिनेट अघि मात्रै मन्त्री यादव शानका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। त्यतिबेला विमानको ढोका समेत बन्द भइसकेको थियो। तर मन्त्री यादवले भिआइपीको पहुँचको दुरुपयोग गर्दै आफू जसरी पनि थाइल्याण्ड जानुपर्ने अडान कसे। मन्त्रीज्यूको अडानपछि बाध्य बनेर विमानस्थल र थाई एयरवेजका सम्बन्धित अधिकृतले विमानका पाइलटसँग सम्पर्क गरे। भिआइपीको अडान थाहा पाएपछि उताबाट पाइलटले पनि केही समय उडान ढिलो गर्न सकिने जवाफ दिए। पाइलटको जवाफ आउन साथ बन्द भइसकेको प्लेनको ढोका एकाएक खुलाइयो। यति मात्रै होइन, यात्रु चढाएपछि हटाइसकिएको भर्याङ पनि प्लेनको ढोका नजिक ल्याइयो। यतिसम्म नौटंकी त चलेकै थियो, तर जब प्लेन चढ्ने व्यवस्था गरियो पुनः अर्को नयाँ समस्या आइलाग्यो। उपप्रधानमन्त्री यादव पासपोर्ट नै नबोकी विमानस्थल पुगेका रहेछन्। त्यसपछि हतार हतारमा भिआइपीको विशेषाधिकार प्रयोग गरी अर्को रातो पासपोर्ट बनाएर बोर्डिङ पास गराउने तयारी भयो। तर त्यतिबेला चेकिङ काउन्टर नै बन्द भइसकेको थियो। यति हुँदा पनि मन्त्रीज्यूले जसरी भए पनि उड्ने नै अडान राखेका थिए। त्यसपछि काउन्टरका कर्मचारीले हतार हतार कम्प्युटराइजको सट्टामा हस्तलिखित बोर्डिङ पास बनाएर मन्त्रीलाई दिए। त्यसपछि बल्ल पासपोर्ट र बोर्डिङ पास पाएपछि उनको यात्रा तयारी पूरा भयो। तर भिआइपीका नाममा उपप्रधानमन्त्री यादवले देखाएको यो अनपेक्षित व्यवहारका कारण विमानस्थलमा समयमै पुगेर विमानभित्र बसेका यात्रुहरूले भने करिब 45 मिनटसम्म शास्ति भोग्नु पर्यो। परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालिसकेका मन्त्री यादवको पासपोर्ट हराएकाले हतार हतारमा नयाँ पासपोर्ट बनाउनु परेको र त्यसक्रममा थाई एयरवेजको विमान केही बेर रोक्नु परेको विमानस्थल प्रशासनले स्वीकारेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव, उनको यो रवैयाले सबैलाई अचम्भित पारेको छ। कैयौं प्रश्नहरू उनीतिर तेर्सिएका छन्। आखिर कसले दियो मन्त्री यादवलाई मनलागी गर्ने छुट? विमानस्थलमा उड्नुभन्दा 10 मिनट अघि मात्र एयरपोर्ट पुगेका मन्त्री यादवले सुरुमा काउन्टरमै लफडा गरे। उनकै कारण विमान आधा घण्टाभन्दा ढिलो भइसकेको थियो। सर्वसाधारणलाई उडानभन्दा झन्डै 3 घण्टा अघि एयरपोर्टमा समय निश्चित तोकिएको छ। तर भिआइपीको नाममा बिना कागजात विमानस्थल पुगेका मन्त्रीले देखाएको शक्ति प्रदर्शनले यो बेला सबैलाई आश्चर्यमा पारेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सुनसरीको इटहरीमा मौलाएको चोरी सम्बन्धी थप प्रसङ्गलाई लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। पूर्वको प्रमुख केन्द्रबिन्दुको रूपमा विकसित हुँदै गरेको सुनसरीको इटहरीमा पछिल्लो समय चोरीका घटना ह्वात्तै बढेका छन्। इटहरी बजार र आसपासमा एकै रातमा चोरले 4वटा घरसम्म चोरी गरेको भेटिएको छ। पछिल्लो एक महिनाको मात्र घटनालाई हेर्ने हो भने 20वटा भन्दा बढी चोरी भएका उजुरी प्रहरीकोमा छ। तर विडम्बना के छ भने जति पनि चोरीका घटना दोहोरिएका छन् त्यसमा संलग्न एकजनालाई पनि प्रहरीले पक्रन सकेको छैन। आखिर किन चुक्यो प्रहरी चोरी नियन्त्रणमा? के छ त घटनाको वास्तविकता? हेरौँ अर्को रिपोर्ट।
सुनसरीको इटहरीमा बढ्यो चोरीको श्रृङ्खला। एकै रातमा चारवटा घरसम्म चोरी। शान्ति सुरक्षामा चुक्यो स्थानीय प्रहरी। पूर्वको केन्द्र मानिएको सुनसरीको इटहरीमा पछिल्लो समय सुरक्षाको चुनौती थपिँदै गएको छ। इटहरीमा विगत एक महिनादेखि श्रृङ्खलाबद्ध चोरीका घटना दोहोरिएका छन्। हुन पनि एकै रातमा चारवटासम्म घरमा चोरीका घटना भएका छन्। दैनिक जसो हुने चोरीका घटनाका कारण स्थानीयवासीले असुरक्षित महसुस गर्न थालेका छन्।
इटहरीमा नै शान्ति सुरक्षा चाहिँ धेरै खलबलिएको छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अब राति पनि अब 12-1 बजे उठेर हेरिन्छ, खोइ गस्तीको केही चालचोल हुँदैन, पुलिसको केही चालचोल हुँदैन। यही तरिकाले जाने हो भनेदेखि हामीहरूको टोल मात्रै होइन, सबै यो इटहरीलाई नै एउटा चोरीको बिगबिगी नै बढ्छ भन्ने मलाई लाग्छ।
यस्ता छन् चोरीका श्रृङ्खला। घटना नम्बर 1, मोबाइल पसल चोरी। 2075 जेठ 15 गते इटहरीको पश्चिम लाइनमा रहेको मेरो कम्युनिकेसनबाट मोबाइलका सेटहरू चोरी भयो। कम्युनिकेसन सञ्चालक दीपक कायस्थका अनुसार 8 लाख रुपैयाँ बराबरको मोबाइल चोरी भएको थियो। मोबाइल पसल इटहरीको चौरस्ता चौकीदेखि जम्मा 50 मिटरको दूरीमा थियो, तर प्रहरीको 24 घण्टा निगरानीमा रहने यो पसल चोरी हुनुले इटहरी बजार नै असुरक्षित रहेको पुष्टि गर्छ। घटना नम्बर 2, ट्रान्सपोर्टमा चोरी। 2075 जेठ 15 गते इटहरीको व्यस्त बजारमा रहेको पशुपति ट्रान्सपोर्टमा पनि मोबाइल पसलकै प्रकृतिको चोरी भयो। ट्रान्सपोर्टका सञ्चालक पुष्कर बरालका अनुसार चोरले दराज फुटाएर 2.5 लाख नगद चोरेको थियो।
सटर कटिङ गरेर उठाएर मान्छे छिरेर भित्र प्रवेश गरी दराज फोडेछ अनि 2,58,260 रुपियाँ पैसा नगद क्यास लगेको मात्रै भेटियो।
घटनाको 3 साता बितिसक्दा पनि प्रहरीले चोर पक्रन सकेको छैन। घटना नम्बर 3, एकै दिनमा 4 घरमा चोरी। 2075 जेठ 24 गते इटहरीकै राजस्व ढाँट अगाडि र पछाडि नवदुर्गा टोलमा एकै दिन 4वटा घरमा चोरी भयो। शम्भु कार्कीको घरका सुन, चाँदी, ल्यापटप लगायत सामग्री घर फोरी चोरी भयो। घरमा कोही नभएको मौका पारेर चोरी भएको पीडितको भनाइ छ।
म नभएको बेलामा पछाडिको वाल फोडेर, ताला फोडेर सबै चाहिँ घरको सबै कोठाहरू नै खोलेर उसले जब रातभरि नै जस्तो चाहिँ मजाले रमाइलो गरेरै चोरी चोर्नु चाहिँ अब प्रशासनको त उपस्थिति अब कतिको देखियो भनेको त्यही पनि थाहा हुन्छ। रातभरि नै एउटा चोर आएर खाली घरमा बसेको छ, मजाले सबै दराजहरू फोडेको छ, सबै कुरा गरेको छ।
सामान मसँग त्यति थिएन, सबै सामान आफैसँग भएको कारणले ल्यापटप लग्यो अनि त्यही 20-25 हजार नगद लग्यो होला। अनि सुन पनि हामीले बोकेर लगेका थियौँ, त्यो भएर आधी तोला सुन, 20 तोला झन्डै करिब करिब चाँदी लग्यो।
सोही दिन कार्कीको भन्दा पूर्वका घरबाट चामल, बस्ने मुढा, दाल, साइकल जस्ता सामग्री पनि चोरी भएको थियो। घटना नम्बर 4, बुलेट बाइक चोरी। 2075 जेठ 25 गते इटहरीको 16 बालग्राम चोकबाट बुलेट बाइक चोरी भयो। लगतै पीडितले प्रहरीकोमा उजुरी दिए पनि अहिलेसम्म चोर पत्ता लाग्न सकेको छैन। घटना नम्बर 5, एकै दिन 3 घरमा चोरी। 2075 जेठ 28 गते राति इटहरी 4 हलगडामा एकै दिन 3वटा घरमा चोरी भयो। त्यो घटना पनि कसले गर्यो अहिलेसम्म अत्तो पत्तो छैन। स्थानीयवासीहरू प्रहरीले रातको समयमा गस्ती नै नगर्दा घटना बढेको आरोप लगाउँछन्।
गस्ती घुमेको देखाएको छैन। अब पुलिसहरू यहाँ आएको छैन, कहिले पनि घुम्दैन। उतै सशस्त्र प्रहरी यहीँ बस्छ, यहीँ चोरी हुन्छ। अब उसको जिम्मा पर्दैन कि त्यो हामी जान्दैनौँ होइन। तर वास्तवमा यहीँ छ सशस्त्र प्रहरी अगाडि, यहाँबाट 50 मिटर माथि त्यहाँ बस्छ। अब त्यहीँ छेउमा चोरी भइरहेको।
घटना नम्बर 6, मोटरसाइकल चोरी। जेठ महिनामै इटहरीकै दिपेन्द्र चोकबाट को 17 प 3012 नम्बरको मोटरसाइकल चोरी भयो। मोटरसाइकल हराएको सीसीटीभीमा प्रष्ट देख्न सकिन्छ, तर पनि प्रहरीले चोर पक्रन सकेको छैन।
मैले त्यो मोटरसाइकल चोरी भएको 30 देखि 45 सेकेन्डभित्र थाहा पाएँ। म तुरुन्तै इलाकालाई पनि फोन गरेँ, उहाँले चाहिँ भइहाल्छ भन्ने खालको कुरा गर्नुभयो। मैले खोजी गरेँ, त्यतिखेर भेटिनँ मैले।
पछिल्लो समय श्रृङ्खलाबद्ध देखिएका यी घटना त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। यसबाहेक पनि दिनहुँजसो चोरीका घटना दोहोरिरहेका छन्। यस्ता घटनाले स्थानीयवासी त्रसित बनेका छन्।
प्रहरीले त्यस्तो खालको सुरक्षा दिए जस्तो मलाई लाग्दैन। अचम्मको कुरा के छ भने त्यस्तो केही पर्यो तपाईँहरूलाई साह्रो गाह्रो पर्यो भने हामीलाई खबर गर्नु भनेर एउटा चाहिँ स्टिकर टाँसेको छ। त्यो चाहिँ एकदम नागपञ्चमीमा स्टिकरहरू टाँस्दै रातै आए जस्तो तरिकाले उहाँहरू आउनुभयो, टाँसेर मात्रै जानुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
इटहरीको शान्ति सुरक्षाको जिम्मा पाएको इलाका प्रहरी कार्यालय इटहरीको टोली किन चोरीको घटना नियन्त्रणमा चुकेको छ त? इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी शिवकुमार श्रेष्ठ प्रहरीले आफ्नो काम गरिरहेको दावी गर्छन्।
चोरहरूलाई नियन्त्रण लिने, पक्राउ गर्ने, विभिन्न पुलिसको एम्बुसिङहरू गर्ने कामहरू, त्यही हिसाबले चाहिँ निगरानी गर्ने कामहरू, त्यो चाहिँ चोरहरू आइडेन्टिफाई भइसकेको, कतिपय विगतमा चोरीका घटनामा संलग्न भएर अहिले निस्केका व्यक्तिहरू पनि आइडेन्टिफाई गरिराखेका छौँ। त्यो व्यक्तिहरूको मुभमेन्ट हुने ठाउँ हुँदी।
तर प्रहरीले भने अनुसारको चोरीको घटना न्यूनीकरण होइन, झन्झन बढिरहेको छ, जसका कारण इटहरीका सर्वसाधारणले शान्ति सुरक्षाको अनुभूति गर्न पाएका छैनन्। यसतर्फ सुरक्षा निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
इटहरीमा अहिले ल्यापटप, मोबाइल, नगद गरगहना मात्र होइन, सामान्य रिक्सा, गाई गोरुसम्म चोरी भएका छन्। यसबाहेक लुटपाटका घटना समेत दोहोरिरहेका छन्। तर यति हुँदा पनि एकजना पनि चोर तथा लुटेरालाई पक्राउ गर्न नसक्नु विडम्बना हो। यसले प्रहरी प्रशासनको काममाथि नै प्रश्न उब्जाएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।